भाका भुल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो। इन्द्रै बिन्ती गरुन् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो। थुप्रोमा उधिनी मिठो र नमिठो रोजेर छान्दैन त्यो।
दैन त्यो
खाता जाँची सबै दुरुस्त नबुझी बिर्सेर हान्दैन त्यो।
जाँची दुरुस्त नबुझी बिर्सेर हान्दैन त्यो।
खाता जाँची सबै दुरुस्त नबुझी बिर्सेर हान्दैन त्यो।
जाँची दुरुस्त नबुझी बिर्सेर हान्दैन त्यो।
राजा रङ्क सबै समान उसका वैषम्य गर्दैन त्यो।
न त्यो
आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो।
टप्प टिप्यो लग्यो मिति पुग्यो हरेर टर्दैन त्यो।
लाखौँ औषध अस्त्र शस्त्र महिमा देखेर डर्दैन त्यो।
महिमा हेर दैन त्यो
व्याधा तुल्य लुकेर चल्दछ सदा मारेर मर्दैन त्यो।
हरे मर्दैन त्यो।
व्याधा तुल्य लुकेर चल्दछ सदा मारेर मर्दैन त्यो। आँसुका दहमा नुहाउँछ चिसो पानी रुचाउन्न त्यो।
दहमा नुहाउँछ सको न त्यो।
सुक्खा जर जर अस्थि पञ्चर बिना सैया बनाउन्न त्यो।
जर अस्ति पञ्जर बिना बनाउन्न त्यो।
मैलो भस्म सिवाय अङ्गभरमा केही लगाउन्न त्यो। हाहाकार सरी मिठो अरू कुनै सङ्गीत गाउन्न त्यो। हाहाकार सरी मिठो अरू कुनै सङ्गीत गाउन्न त्यो।
न त्यो।
धन्यवाद।
अनि यहाँलाई यो फेसबुक पेज मार्फत पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यहाँको शुभ नाम?
मेरो शुभ नाम प्रवीण सार्की।
परवीन सार्की। कति क्लासमा पढ्नुहुन्छ?
म कक्षा 9 कृषि प्रविधि पढ्छु।
पढाइमा नि यहाँ ट्यालेन्ट हुनुहुन्छ,
हजुर, जेहेन्दार विद्यार्थी।
जेहेन्दार विद्यार्थी। यहाँको भविष्य उज्जवल होस्, मेरो शुभकामना।
तपाईँलाई धेरै धेरै धन्यवाद।
र यहाँको साहित्यिक यात्राले पनि सगरमाथाको शिखर चुमोस्, पुनः फेरि पनि यहाँलाई मेरो शुभकामना।
धन्यवाद। सम्पूर्ण यो भिडियो हेरेर मलाई एकदमै लाइक कमेन्ट सेयर गरेर माया गरिदिनु होला। नेपाली लोक संस्कृति साहित्य तथा नेपालीको एकदमै पहिचान कलालाई उच्च स्थानमा लिएर राखिदिनु होला। आफ्नै ठाउँ गाउँमा लुकेर बसेका ती मनभित्र गुम्साएर बसेका ती आफ्ना कला र संस्कृतिलाई आफ्नो मनैदेखि उजागर गरेर देखाउनुहोस्। यो नेपाल एकदमै बहुसांस्कृतिक देश हो भनेर एकदमै इतिहासमा मात्र नरहोस्, हामी गरेर पनि देखाउँ, केही गरेर देखाउँ। कविले केही गरेर देखाउनु पर्दछ। हामी साहित्यतिर पनि रुचि राख्नु पर्दछ। शिक्षा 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 मात्र भनेर हुँदैन, आफ्नो लोक संस्कृति र कलालाई पनि एकदमै सम्मान गर्नुपर्दछ। आफ्नो लोक संस्कृति र सम्मानलाई गरेपछि आफ्नो गौरवले एकदमै गर्वका साथ आफ्नो ममता पाउन सकिन्छ। आफूले जानेका कुराहरू, आफूले सिकेका कुराहरू कुनै पनि लोक संस्कृति मार्फतबाट तपाईँहरूले कुनै पनि कुराहरूबाट टिकटक, फेसबुक, इन्स्टाग्रामबाट आफ्नो कलालाई उजागर गर्न सक्नुहुनेछ तथा मेरो यो प्रस्तुतिलाई, पहिलो प्रस्तुतिलाई तपाईँहरूले माया गरिदिनुहुन्छ भन्ने आशा राखेको छु।
धन्यवाद प्रवीणजी। देख्नुभयो, देश हाँक्ने युवा भनेका यस्ता हुन्, बाल प्रतिभाशाली अथवा साहित्यकार पनि भन्नुपर्छ। यस्ता व्यक्तित्वहरूलाई हामीले यस्ता व्यक्तिहरूका रचनाहरू देशभरि संसारभरि फैलाउनको निमित्त हामी लागि परेका छौँ। साहित्यकार प्रवीण सार्कीज्यूको उत्तरोत्तर प्रगतिको कामनासहित यहाँको विद्यार्थी जीवन अझै हामीले भनेभन्दा पनि सोचेभन्दा पनि उहाँले अझै राम्रो होस्, यहाँले शिक्षा दीक्षा र साहित्यिक फाँडमा पनि अग्रस्थान लिन सफल हुनुहोस् भनेर हामी उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, भिडियो कस्तो लाग्छ, मनपर्छ भने भिडियोलाई फलो गर्नुहोस्, युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्, किनभने हामी तपाईँहरूमाझ यस्ता यस्ता मिठा साङ्गीतिक साहित्यिक लुकेका ओझेलमा परेका नौला नयाँ रचनाहरू ल्याएर दिनहुँ उपस्थित हुनेछौँ। केही छ प्रवीणजी अरू सुनाउनु पर्ने दाजुभाइ तथा दिदीबहिनी श्रोताहरूलाई?
अब देशको प्रतिनिधित्व गर्न हामी युवाहरू लागौँ। अब यो देशको प्रतिनिधित्व गर्न हामी युवाहरू लागौँ। लोक साहित्य, कला, गला, संस्कृतिलाई उजागर गर्न हामी युवाहरू जागौँ। अब लोक संस्कृति, कला, गलालाई उजागर गर्न हामी युवाहरू लागौँ भन्ने भनाइका साथ आज मलाई यो दुई शब्द व्यक्त गरिदिनका लागि एकदमै समय मिलाएर मलाई एकदमै सपोर्ट गरिदिनका लागि मेरो प्रिय अग्रजलाई म एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँ भ्रष्टाचारहरूले भरिएको देश हो यो। यहाँले उचित, जायज अनि साहित्यिक विधामा सबैभन्दा उत्कृष्ट विधा गजल विधालाई मानिन्छ। गजल पनि वाचन गर्नुभयो। ल हेर्नुहोस् त, सानो उमेरमा गजल वाचन, कविता वाचन, शार्दुल विक्रीडित छन्दमा यस्ता प्रतिभाशाली व्यक्तिहरूलाई हामीले राज्यभरि चिनाउँ, विश्वमा चिनाउँ। यहाँहरूले भिडियोलाई सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, किनभने अझै यस्ता नयाँ नौला खानखुराकहरू हामी ल्याएर आउनेछौँ, होइन त प्रवीणजी?
हो, जुन मैले कविता वाचन गरेको थिएँ, उहाँ कविताको लेखक कवि शिरोमणि अर्थात् लेखनाथ पौडेलजी हुनुहुन्छ। उहाँ पनि नेपालको एकदमै आदि कवि भन्न लायक, एकदमै महाकवि भन्न लायक, नेपालको एउटा धेरै ख्याति कमाएको कवि हुनुहुन्छ। उहाँले पनि हाम्रो जिन्दगीमा एकदमै उत्प्रेरित, एकदमै प्रेरणा दिने खालका कविताहरू लेख्नु भएको छ। उहाँले लेखेका कविताहरू कुनै पनि गुगल, इन्स्टाग्राम, टिकटक, युट्युबमा गएर तपाईँले हेर्नुहोस्, तपाईँले केही प्रेरणाहरू पाउनुहुनेछ। कविता मार्फत, छन्द मार्फत, कविता शार्दुल विक्रीडित छन्दमा लेखिएको थियो यो कविता। जुन कविता मैले तपाईँहरूमा प्रस्तुत गरेँ त्यो कविताको लेखक कवि शिरोमणि लेखनाथ पौडेलजी हुनुहुन्छ। उहाँको एकदमै म सम्मान गर्न चाहन्छु कविलाई। धन्यवाद।
ल यहाँहरू सबैलाई धन्यवाद अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा। मूल्यवान अमूल्य समय ल्याएर पढ्दा पढ्दै पनि व्यस्तताका बावजुद त्यो मूल्यवान समयलाई ल्याएर आज श्रोताहरूमा केही शब्द, साहित्यिक रचनाहरू, कविताहरू सुनाउने समय दिनुभयो, त्यसको लागि प्रवीणजीलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो भिडियो हेर्ने सम्पूर्ण श्रोताहरूलाई पनि नमस्कार भन्न चाहन्छु।
धन्यवाद।
अनि हास्य व्यङ्ग्य अरू श्रृङ्खला पनि क्रमशः ल्याउनेछौँ प्रवीणजी, होइन? धन्यवाद, सबैलाई धन्यवाद है। हामी पनि।